बलिउड अभिनेता सैफ अली खानलाई छुरा प्रहारको घटनापछि बलिउड कलाकारहरूमा सुरक्षाको चिन्ता बढेको छ। यो चिन्ता कम गर्न पनि मुम्बई प्रहरी आक्रमणकारीको उद्देश्य र उनको पहिचानमा गम्भीर रूपमा जुटिरहेको छ। यही क्रममा अनुसन्धानका क्रममा नयाँ तथ्यहरू भेटिएको मुम्बई प्रहरीलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। उनलाई चक्कु आक्रमण गर्ने व्यक्ति बंगलादेशी नागरिक हुन सक्ने मुम्बई प्रहरीले जनाएको छ। सैफमाथि भएको आक्रमणबारे मुम्बई पुलिसले आज बिहान पत्रकार सम्मेलन गर्दै आरोपीबारे जानकारी दिएको हो। पत्रकार सम्मेलनमा जोन 9 का डीसीपी गेदाम दीक्षितले भने अभियुक्त बंगलादेशी भएको आशंका गरिएको छ। उनीसँग भारतीय कागजात छैन। पक्राउ पर्ने व्यक्ति 30 वर्षका मोहम्मद शरीफुल इस्लाम शाहजाद रहेको प्रहरीले जनाएको छ। अभियुक्तले पहिले आफूलाई विजय दास भनेर चिनाएका थिए। बंगलादेशी मूलको भएको शंका लागेपछि प्रहरीले थप अनुसन्धान गरिरहेको छ। उनी चोरी गर्ने उद्देश्यले सैफको घरमा पसेको प्रहरीले बताएको छ, तर उनले घरबाट केही पनि नचोरेको खुलेको छ। यस्तै सैफ अलीमाथि घरमै आक्रमण भएको मामिलामा उनकी पत्नीका बारेमा अर्को खुलासा भएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। घटनाको समयमा सैफकी पत्नी करिना कपूर खान घरमै रहेको, तर उनी घटनापछि सैफलाई अस्पताल लैजान छाडेर आफ्नी दिदी करिश्माको घर गएको खुलासा भएको छ। रिपोर्टका अनुसार करिना अस्पतालमा सैफलाई रगताम्य अवस्थामा छोडेर दिदी करिश्माको घर गएकी थिइन्। अभियुक्त कान्छो छोरा जहाङ्गीरलाई मार्न अगाडि बढिरहेको देखेपछि उनलाई बचाउन सैफ बीचमा आएको करिनाले बताएको भन्दै सञ्चार माध्यमहरूले खबर छापेका छन्। आत्मरक्षाका लागि तरबार लिन अभिनेता फर्कदा अभियुक्तले उनीमाथि चक्कुले हानेको र उनी घाइते भएको पनि उनले बताइन्। करिनाले घर छाडेपछि उनका जेठा छोराले अटोमा सैफलाई अस्पताल पुर्याएका थिए। करिनाका अनुसार आरोपीले घरबाट केही पनि चोरेका थिएनन्, तर उनी निकै क्रुद्ध देखिन्थे। रिपोर्टका अनुसार करिना पनि घाइते सैफसँगै अस्पताल गएकी थिइन्। घटनापछि उनी निकै डराएकी थिइन्। अस्पतालबाट उनी आफ्नी दिदीको घर गइन्। यो घटनापछि आफू धेरै डराएको करिनाले आफ्नो बयानमा बताएकी थिइन्। यो घटनापछि करिश्मा कपुरले उनलाई खार स्थित आफ्नो घरमा लगेकी थिइन्, तर बिहान करिना आफ्नो घर मुनि रहेका घरका सहयोगीहरूसँग कुरा गरिरहेको देखिएकी थिइन्। आक्रमणमा सैफको घाँटी र हातमा पनि गहिरो चोट लागेको करिनाले बताइन्। अभिनेताको अवस्थामा सुधारको संकेत देखिएको र उनलाई सामान्य वार्डमा सारिएको हालै गरिएको पत्रकार सम्मेलनमा उनका चिकित्सकहरूले बताएका थिए। बलिउड अभिनेता सैफको बान्द्रा स्थित आफ्नै घरमा बिहिबार बिहान उनीमाथि 6 पटक छुरा प्रहार भएको थियो। त्यसपछि उनलाई लीलावती अस्पतालमा भर्ना गरिएको छ। प्रहरीका अनुसार आरोपीले सैफको घरमा प्रवेश गर्न भवनको सिँढी प्रयोग गरेका थिए, जुन आगोको घटनाबाट बच्न प्रयोग गरिन्छ। मुम्बई प्रहरीले आक्रमणकारीलाई पक्राउ गर्न 20वटा टोली गठन गरेको थियो।